जिल्लामै ठूलो क्षमताको गिरिजाप्रसाद कोइराला स्मृति सभागृहको निर्माण रोकिएको छ। 2072 असार 10 गतेदेखि निर्माण सुरु भएको सभागृह 2074 असार 10मा सक्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ। सभागृहको 70% काम मात्र सकिएको छ। बाँकी कामका लागि सरकारले चालु वर्ष कुनै शीर्षकमा बजेट विनियोजन नगर्दा सभागृहको निर्माण कार्य प्रभावित बनेको हो। तत्कालीन जिल्ला विकास समितिको कार्यालय मार्फत निर्माण थालिएको सभागृहका लागि 11,26,27,551 रुपैयाँ ठेक्का सम्झौता भएको छ। सभागृह निर्माणको ठेक्का ललितपुरको प्रेरा शाह इन्जिनियरिङ जेभीले पाएको हो। मेची अञ्चल अस्पतालको भवन निर्माण कार्य पनि बजेट अभावमा सुस्त बनेको छ। अबको 8 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौता रहेको अस्पताल भवनको अहिलेसम्म आधा पनि काम भएको छैन। 8वटा ब्लकको अत्याधुनिक भवनको निर्माण कार्य 2074 मंसिरबाट सुरु गरिएको थियो। भवन निर्माणका लागि 20,33,21,834 रुपैयाँ ठेक्का लागेको छ। भवन निर्माणको ठेक्का काठमाडौँको कन्ट्याक्ट निर्माण कम्पनीले लिएको हो। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय इलाम मार्फत निर्माण थालिएको अस्पताल भवनको योजना गगन थापा स्वास्थ्य मन्त्री हुँदा पारित गरिएको थियो। केचोना रिङ रोड अन्तर्गत केचोनादेखि सुकुनाडिघीसम्मको सडक निर्माणको कार्य पनि रोकिएको छ। 2073 माघ 23 गते ठेक्का लागेको उक्त सडकको निर्माण कार्य ठेक्का लागेको मितिले 30 महिनाभित्र सक्नुपर्ने सम्झौतामा उल्लेख छ। 8.5 किलोमिटर लम्बाइमा कालोपत्रे गर्नुपर्ने सडक 12 करोड 12 लाखमा ठेक्का लागेको हो। बजेट अभावमा सडक निर्माणको कार्य पनि रोकिएको छ। 7.17 किलोमिटरको पाठामारी बालुबाडी सडकको निर्माण कार्य पनि बजेट अभावमा ठप्प छ। 2073 माघमा ठेक्का लागेको उक्त सडक पनि 30 महिनाभित्र सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ। 10,81,57,316 रुपैयाँ गुजुरमुखी निर्माण कम्पनीले ठेक्का पाएको हो। कञ्चन कबल गाउँपालिकाको पाठामारी र भद्रपुर नगरपालिकाको महेशपुर स्थित मेची नदीमा निर्माण गर्ने भनिएका दुईवटा झोलुङ्गे पुलको निर्माण कार्य पनि अलपत्र बनेको छ। यी योजना सहित साना ठूला गरी करिब 3 दर्जन योजना बजेट अभावमा प्रभावित बनेको भन्दै नेपाली कांग्रेस झापा 3 क्षेत्रीय समितिले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। क्षेत्रीय समितिले प्रमुख जिल्ला अधिकारी मार्फत दुई पटक प्रधानमन्त्री केपी ओलीलाई समेत ज्ञापन पत्र पठाइसकेको छ।